Hello, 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 welcome back. So we are concluding आज चाहिँ है। सो एज we know, हामीले च्याप्टर वानमा के पढ्यौँ त भन्दाखेरि बेसिक्स पढ्यौँ पाइथनको होइन। अनि त्यसपछि यो किन युजफुल छ, यो सिन्ट्याक्स के हो भन्ने कुराहरू हामीले गऱ्यौँ होइन। अनि बेसिक अपरेसन्सहरूको बारेमा हामीले हल्का पढ्यौँ होइन, थोरै अर्थमेटिक, कन्क्याटिनेसन, इन्डेक्सिङहरू गर्न मिल्छ भन्ने कुराहरू गरेका थियौँ होइन। त्यस्तै गरिकन अब यो डेभलपमेन्ट इन्भाइरोमेन्ट भनेको के हो, बेसिक सिन्ट्याक्स टाइपको इन्डेन्टेसनहरूको कुराहरू गरेका थियौँ होइन। So mostly why Python is primarily used भन्ने हिसाबले त्यो गरेका थियौँ। अनि त्यसपछि गएर बेसिक सिन्ट्याक्सहरू गऱ्यौँ होइन। सो अल those things यसमा पनि थियो। इन्ट्रोडक्सन सेक्सनमा हामीले अरू लाइक why Python भन्ने कुराहरू चाहिँ यतातिर मोस्टली गरेका थियौँ। वानमा हामीले सिन्ट्याक्सतिर गयौँ। त्यस्तै गरिकन च्याप्टर टूमा आउँदाखेरि, सरी, च्याप्टर टूमा आउँदाखेरि हामीले कन्ट्रोल फ्लोको बारेमा कुरा गऱ्यौँ। अब यसमा if else ब्लकहरू अनि एलिफहरू हाल्न कसरी सकिन्छ भन्ने कुराहरू गऱ्यौँ। त्यस्तै गरिकन हामीले फर र वाइल लुपको कुराहरू गऱ्यौँ। अनि त्यसपछि गएर हामीले फङ्सन्सहरूको बारेमा नि कुरा गऱ्यौँ। अनि लाइक फङ्सन्स चाहिँ बनाउँदाखेरि हाम्रो कोडहरू चाहिँ ड्राई हुन्छ, ड्राई प्रिन्सिपललाई त्यसले सेटिस्फाई गर्छ, which just means that not repeating ourselves होइन। अनि त्यसपछि गएर अब त्यो फङ्सन्समा हामीले आर्ग्युमेन्ट दिएर कसरी त्यो फङ्सनलाई कल गर्न सक्छ, अथवा फङ्सन्सभित्र हुँदाखेरि चाहिँ प्यारामिटर हुने भयो, बाहिरपट्टिबाट कल गर्दाखेरि आर्ग्युमेन्ट हुने भयो है। त्यही कुरालाई हामीले त्यसरी डिस्टिङ्ग्विस पनि गरेका थियौँ होइन। अनि जस फङ्सनको डेफिनेसन कसरी गर्ने, ब्लक यो एउटा फङ्सनको भन्ने कुराहरू चर्चा गऱ्यौँ। त्यस्तै गरिकन हामीले च्याप्टर थ्रीमा आउँदाखेरि डिफ्रेन्ट डेटा टाइपहरूसँग कसरी इन्टरेक्ट गर्ने अथवा like how do you work with them, like list, डिक्सनेरिजहरूमा होइन। अनि म्यानिपुलेसनहरू हामीले पान्डासको कुरा यसमा चाहिँ खासै गरिएको थिएन। हामीले सर्टिङको कुरा गऱ्यौँ, फिल्टरिङको कुरा गऱ्यौँ, एग्रिगेटिङको कुराहरू गरेका थियौँ। सर्टिङमा गएर हामीले डिफल्ट सर्टेड भन्ने फङ्सन र डट सर्ट जसले चाहिँ इन प्लेसमा लिस्टलाई चेन्ज गर्छ भन्ने कुराहरू गऱ्यौँ। त्यसै गरिकन डिक्सनेरिजहरू हामीले की भ्याल्यु पेयरको बेसिसमा एक्सेस गर्छौँ भन्ने कुराहरू गरेका थियौँ। म्यानिपुलेसनहरूमा फिल्टरिङको कुरामा सर्टिङ त हामीले हेरिहाल्यौँ। फिल्टरिङको कुरामा चाहिँ हामीले के गरेका थियौँ भन्दाखेरि फिल्टर कसरी गर्ने केही कुराहरूलाई लिस्टहरूबाट होइन, त्यो कुराहरू गरेका थियौँ। त्यस्तै गरिकन हामीले एग्रिगेसनमा सम फङ्सनहरू युज गरेका थियौँ, राइट। सो त्यसरी हामीले च्याप्टर 3 सल्भ गरेका थियौँ। त्यस्तै गरिकन च्याप्टर 4मा आउँदाखेरि हामीले ओओपीको कन्सेप्टहरू पढ्यौँ। त्यस्तै गरिकन क्लासेस एन्ड अब्जेक्टहरूको बारेमा पढ्यौँ, इनहेरिटेन्स, पोलिमर्फिजम, त्यस्तै गरिकन अब रियल वर्ल्ड एन्टिटिजलाई कसरी अब्जेक्टको रूपमा ढाल्ने भन्ने कुराहरू हल्का थोरै कुराहरू गऱ्यौँ। Not like a full project बेसिसमा त गरेनौँ, तर थियोरिटिकली कसरी गर्न सकिन्छ भन्ने कुराहरू हल्का गरेका थियौँ है। अनि अब त्यसको आफ्नै प्रपर्टिजहरू, बिहेभियर्सहरू एउटा क्लासबाट इनहेरिट गर्दैमा त्यसलाई कसरी ओभरराइड गर्ने भन्ने कुराहरू पोलिमर्फिजममा गर्छौँ होइन, त्यसमा गरेका थियौँ। त्यस्तै गरिकन हामीले च्याप्टर 5मा आउँदाखेरि के अरे हामीले एडभान्स पाइथनको बारेमा कुरा गरेका थियौँ, जसमा चाहिँ हामीले के अरे एक्सेप्सन ह्यान्डलिङहरूको कुराहरू पनि गऱ्यौँ। एक्सेप्सन ह्यान्डलिङ हामीले हल्का 3मा पनि गरेका थियौँ होइन। अनि त्यस्तै गरिकन हामीले मोड्युल्स र प्याकेजेसहरूसँग कसरी काम गर्ने, डेटाबेससँग कसरी काम गर्ने, हाम्रो कन्टेक्स्ट म्यानेजर विथ युज गरेर कसरी गर्ने भन्ने कुराहरू हामीले 3मा पनि फाइल्सहरूसँग काम गर्ने कुरा यसमा पनि गरेका थियौँ। अब कन्टेक्स्ट म्यानेजर यहाँ पनि युज भएको थियो, 3मा पनि युज भएको थियो है। त्यस्तै गरिकन हामीले रेगुलर एक्सप्रेसन्सको कुराहरू हल्का गरेका थियौँ। त्यस्तै गरिकन अब यो पाइथनलाई कसरी चाहिँ अलि एफिसियन्ट बनाउने भन्ने कुराहरू हामीले यसमा चर्चा गरेका थियौँ। त्यस्तै गरिकन च्याप्टर 6मा गएर हामीले नर्मली इन्ट्रोडक्सन मात्र भन्छु यो सेक्सनलाई चाहिँ म, डिफ्रेन्ट एप्लिकेसन्सको इन्ट्रोडक्सन गरेका थियौँ, जसमा चाहिँ हामीले बेसिक डेटा एनालिसिस, अब वेब डेभलपमेन्टमा कसरी गरिन्छ, अटोमेसनमा, साइन्टिफिक कम्प्युटिङहरूमा कसरी चाहिँ पाइथन चाहिँ भर्सटाइल तरिकाले युज भइरहेछ होइन डिफ्रेन्ट एप्लिकेसन्समा भन्ने कुराहरूमा हल्का जस्ट इन्ट्रोडक्सन मात्रै हो, किनभने those are not can't go depth into it होइन। त्यो फेरि सेपरेट नै बुक बन्ने कुराहरू हो त्यो चाहिँ होइन, किनभने यसमा त खालि हामीले बाटो मात्रै अथवा त्यो क्षेत्रको इन्ट्रोडक्सन मात्र गरिया हो खासमा होइन, वेब डेभलपमेन्टको हल्का इन्ट्रोडक्सन जस्तो मात्र सेसन हो त्यो। सो फर्दर अन अरू अरू ठाउँबाट सिक्दै जानुपर्छ त्योहरू पनि। त्यस्तै गरिकन च्याप्टर 7मा गएर हामीले अब बेस्ट प्र्याक्टिसेसहरू इन्डस्ट्रीको होइन, कमन पिटफल्सहरूको बारेमा कुरा गऱ्यौँ। अब डिबगिङ गर्ने तरिकाहरू पनि हल्का जान्यौँ होइन। सो मोस्टली ओभरअल के त्यो फुट इन the door अथवा हुन्छ नि त्यो सुरु गर्नको लागि चाहिँ सुरुमै बेस्ट प्र्याक्टिसेसबाट सिकियो भने how our code will be more scalable, maintainable र रिडेबल होइन, त्यो कुराहरू चाहिँ हामीले यसमा गएर पढ्यौँ। त्यस्तै गरिकन च्याप्टर 8मा हामीले अरू रिसोर्सेसहरू कहाँ कहाँ के के छ भन्ने कुराहरू गऱ्यौँ। अरू फर्दर हजुरहरूलाई केही पढ्न मन लाग्यो भने यहाँनिर रिसोर्सेसहरूमा के के छ भन्दाखेरि अब अफकोर्स पाइथन डकुमेन्टेसन भइहाल्यो। त्यस्तै गरिकन अनलाइन कोर्सेसहरूमा कोड एकाडेमी भयो, कोर्सेराहरू भयो होइन, एडेक्सहरू पनि छ, त्योहरूबाट पनि गर्न सकिन्छ। त्यस्तै गरिकन बुक्सहरूमा गर्नु पऱ्यो भने अब मल्टिपल बुक्सहरू छ। अब Automating Boring Stuff with Python भन्ने पनि अरू बुकहरू पनि छ। अब यहाँनिर मैले एउटा दुई तिनवटा ह्यान्डफुल मात्र राखेँ होइन। त्यस्तै गरिकन अब हाम्रो के अरे पाइथनको डिस्कर्ड कम्युनिटी छँदैछ, यो रेडिटमा सब रेडिट हाम्रो के अरे पाइथनको सब रेडिट भन्ने छँदैछ, डिस्कर्ड सर्भर छँदैछ। अब अरू ठाउँहरू मल्टिपल W3 स्कुलहरूमा गएर नि इक्जाम्पल हेर्न सकिन्छ, मल्टिपल ठाउँबाट गर्न सकिन्छ। आजकल च्याट जिपिटी पनि भइहाल्यो होइन, च्याट जिपिटी पनि एउटा सपोर्टिङ टुलको लागि युज गर्न सकिन्छ। Not always correct but definitely help गर्छ यसले है। सो यसरी चाहिँ हामीले यो पुरै होल सिरिजको कन्क्लुजन पनि गऱ्यौँ है। So thank you very much for your time यो सुनिदिनु भएकोमा, and take care until next time, bye bye.